2 पात 3 पात 4 पात आइसकेछ। मैले आलु उसिनिदिइसकेको छु नि त गाइज। यसलाई चाहिँ यहाँ तातो बनाएर राख्नु पऱ्यो। झ्यार त आमामा यस्तो धेरै पलाएको छ त, यहाँ हेर्नु त सिबी कस्तो। मोमो चाउमिन ल्याइदिन्थ्यो, म त फोन गरेर जहिले ल्याइमाग्नुपर्छ क्या, तपाईँ नकराउ।
अब सानो भाइलाई हामी पैसा कति दिन्छौँ भनेर दिदीहरूले दिइराख्नु भएको छ।
गाइजहरू हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। म चाहिँ बारी आइटर्नी लगाइसकेको छु। अनि हिजोतिर चाहिँ हाम्रोतिर चाहिँ एकदम बढी पानी परेको थियो नि त, अनि टमाटर रोप्नलाई चाहिँ एकदम राम्रो भयो होइन। यहाँ हेर्नु कस्तो धेरै पानी परिरहेको थियो। अनि अब चाहिँ कामहरू चाहिँ भकाभक हुने भयो। म चाहिँ यो लाइन चाहिँ अखबारी खोर्सानी हालिदिउँ भनेको, तर अब मैले अखबारी खोर्सानीको बिउ राखेको थिएँ होइन। मलाई कस्तो टेन्सन भयो भने कुखुराले के, म अस्ति खोटाङ गएको बेला चाहिँ कुखुराले खाइदिएछ कि त्यो के के थियो भने अरू सागहरू पनि थियो, मेथीहरू सबै पोकामा बनाएर राखेको थिएँ, त्यो कुखुराले खाइदिएछ। किनेर हाल्नुपर्ने छ। एक झ्याङको मात्र 10 रुपियाँ के, आमा कस्तो महँगो के। त्यसलाई नि लिएर पछि बिउ बनाएर राख्नुपर्छ। अहिले चाहिँ म त्यहाँ खन्छु। हिजो चाहिँ हामीले त्यहाँ खनेर मकै लगायौँ नि त। अब मकै भटमासको सिजन हो, अब मेरो बाँझै मारेको छैन, मकै चाहिँ लगाइदिनु पर्यो। त्योभन्दा पहिले चाहिँ म यहाँ टमाटर दिनकै तपाईँहरू त टमाटर देख्न पाउनुहुने भयो कि हाम्रो कस्तो धेरै ठुल्ठुलो भइसकेको छ। यहाँ 2 पात 3 पात 4 पात आइसकेछ। अनि कामहरू अब भकाभक छ। पहिले त पानी नै परेको थिएन नि साथीहरू, आमामा कस्तो खडेरी थियो होइन। योचोटि चाहिँ भने जस्तो पानी भएको छ। यस्तो गरिदिनु पऱ्यो कि देख, बिहानीको घाम खुवाउनुपर्छ कि यिनीहरूलाई। ल कस्तो राम्रो भएको नि, कस्तो क्युट, कस्तो क्युट, कति राम्रो कति राम्रो छौ तिमीहरू होइन, कुरै नगर्नु होला। अब चाहिँ म मेन अब म एक्लै आएको छु। आज चाहिँ कस्तो छ भने आरोन, हाम्रो आरोन छोराको पनि आज चाहिँ जन्मदिन रहेको छ होइन। बाबु केसर चाहिँ ठिन गएको छ। अब म चाहिँ केसर आइन्जेल पर अस्ति मैले कमै युरिया हालेको छु नि त, अलिअलि युरिया लगाइदिनु पऱ्यो फर्सीहरूलाई। म भिडियो चाहिँ बनाउँदिनँ ल, किनभने मोबाइल अड्यो भन्यो के भन्यो। अनि यहाँ चाहिँ मैले माछा खुर्सानी लगाइदिएँ साथीहरू। धनियाँले यस्तो भएको छ, यो धनियाँलाई पनि युरिया हालिदिनुपर्छ, छिट्टो बढ्छ भनेपछि। अब यो केटी हेर्नु नै चाहिँ मैले खुर्सानी लगाइदिइसकेँ। अब यो झार टिपेर ट्र्याक्टर लगाइदिएर हामी पनि ड्याङ बनाउनु छ। अब त भकाभक भयो के काम, हैरान छ हैरान। जो छानेको आलु हिजै छानेको यहाँ हेर्नु उसिनेको आलु पनि रहेछ। म चाहिँ खानु पऱ्यो, केही नखाइआएको नि त म, भोक लाग्यो साथीहरू, भोक। पहिले चाहिँ कपडा फेर्छु, म चाहिँ यहाँ मोबाइल राख्नु पऱ्यो कि कस्तो धेरै निहुरे। पहिला आगो फुक्नु पऱ्यो, आगो फुकेर आलु टेकाइदिने साथीहरू होइन। मैले आलु उसिनिदिइसकेको छु नि त गाइज। यसलाई चाहिँ यहाँ तातो बनाएर राख्नु पऱ्यो। म चाहिँ पर अस्ति एक दुईवटा फर्सीलाई मल हाल्नु थियो नि त, मल हाल्दैछु। अनि आलु कस्तो भयो भनेर हेर्न आएको है। अच्छा पाक्न आँटेछ, पानी धेर भइसक्यो। म जहिले पानी धेरै लाउँछु क्या साथीहरू। यहाँ हेर्नु न हात आमामा अड्केर नै झन् यस्तो धेरै घाम छ। यो लाइन चाहिँ मैले फर्सीहरूलाई मल हालेको थिइनँ नि त, अनि अहिले चाहिँ म यो पानी परेकोले अलिअलि युरिया लाएर त्यस्तो गोडमेल गर्दैछु। हेर्नु न कस्तो राम्रो भएको छ झ्यार त आमामा, यस्तो धेरै पलाएको छ त। यहाँ हेर्नु त सिबी कस्तो राम्रो भइरहेछ क्या अहिले। म चाहिँ यिनीहरूलाई अलिअलि युरिया लाउँदैछु। त्यस्तै हो, अलिअलि अलि गोलमेल काम चाहिँ त्यस्तो भइरहेछ ल। तपाईँको हात कस्तो भयो? ठिक भयो? भेना कहिले आउने अरे त? फेरि भरे आइहाल्नु नि अरे भेना।
भरे आउनुहुन्छ होला।
कस्तो घाम पो छ त हौ आमा। खानु यो बुढा, यो मेरो यो बुढाकै साथीहरू, ए अनुहारै देखाइदिनु पऱ्यो। देखियो? ए यो मान्छे चाहिँ को खाएर आएको अरे होइन, कस्तो लोभी छ हौ, यस्तो बुढीलाई ल्याइदिनु माया लाग्दैन मलाई मात्रै होला। ए यो यस्ता नाति यतिको बुढी काम,
गाइज, मैले चाहिँ घरमा ल्याएको कोक खाएको नि त गाइज।
यतिको काम गर्ने बुढी अरूले पाएको भए बारी बारी मोमो चाउमिन ल्याइदिन्थ्यो। म त फोन गरेर जहिले ल्याइमाग्नुपर्छ क्या, तपाईँ नकराउ, नकराउँदा हुन्छ।
भयो त, ल्याइदिइरहेको छु त।
ल्याइ साथीहरू, अब हामी चाहिँ गरेर गरेर आउल।
म स्टार्ट गर्छु, म मेरो ल अब हामी माथि जान्छौँ साथीहरू भन्छौँ त।
भिडियो त स्टार्ट गरिसकेको छ बिहानै। ल माथि अब हामी चाहिँ आएर दामी।
मेरो फेस कस्तो देखाएको छ?
ल आऊ।
अब हामी साथीहरू सबैजना तल आइसकेका छौँ, मतलब माथिबाट माथि सबै, तर माथिको सबै काम हामीले गरेको। अब हामी चाहिँ दिदीकोमा माथिल्लो रुम जाँदैछौँ। अनि यो रुम चाहिँ दिदीको रुम हो। मलाई कस्तो देखिरहेछ? सायद नराम्रो। तो हम इसको थोरै बाल को ठिक करते। अनि
अरे ठ्याक्कै छैन पैसा।
यो चाहिँ काली दिदीको रुम हो। काली दिदीको रुम चाहिँ वाउ यस्तो राम्रो छ। मैले चाहिँ दिदीहरू रुम सरेदेखि चाहिँ म यो रुममा आएको थिइनँ होइन, साँच्चीकै भन्नुपर्दा म यो रुममा आएको थिइनँ। अनि अब ढक्क आउँदाखेरि त म त यस्तो राम्रो रुम थियो, यस्तो राम्रो रुम थियो, आहा। अब हामीलाई दिदीले बोलाउनु भयो। अब सानो भाइलाई हामी पैसा कति दिन्छौँ भनेर दिदीहरूले दिइराख्नु भएको छ, देखाइराख्नु भएको छ।
म देखाइदिन्छु मलाई
हाम्रो चाहिँ दाई हुनुहुन्छ एउटा, त्यो दाई चाहिँ दिदीबहिनीमा 7जना दिदीबहिनीमा एउटा दाई हो होइन।
वर्षा
तर यो दाई चाहिँ कस्तो छ भने धेरै लजाउती छ कि, दिदी पनि लजाउने भएन, तर लास्टै लजाउती मेरो दाई
देखाइदेऊ न, देखाइदेऊ। यहाँ लजाउने अनुहार
नदेखा भनेपछि
हिमाल गिरी। नदेखाऊ भन्दै थियो, भन्दै हुनुहुन्छ, हेर्नु सच बोलिसक्यो होइन, नदेखाऊ भन्दा थियो।
अझै पनि भन्दै हुनुहुन्छ।
आज भान्जाको बर्थडे कस्तो भइरहेछ त? आमा लु साल दिदी हेरिरहेछ भने साल दिदीले हेर्छ हौ। ल भान्जाको बर्थडे कस्तो भइरहेछ भन्दा हावा हावा भइरहेछ अरे।
ल्याउन ल्याङ ल्याङ नगरेर धेरै छोडिदियो।
ल तर हावा भनेको राम्रो हो साथी हो।
बोल्नु, अब हामी माथि गएर भेट्छौँ भन न सर।
अब हामी माथि गएर भेट्छौँ, जुन चाहिँ म यहाँ भद्रगोल लागिरहेको छु। माथि चाहिँ म राम्ररी पनि रहदिनँ, यस्तै रहन्छु। ल बाई बाई, मेरो हात गल्यो। अया
यहाँ बस ल, यहाँ यसमा यो अलिकति साह्रो त
बर्थडे मान्ने बाबु चाहिँ कोक लिएर कुदिरहेछ।
भयो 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 भयो।
बर्थडे
ल
बर्थडे भयो हामी चाहिँ ला बिस्तारै निकाल्नु।
यहाँ त नगर्ने
टिभीमा ह्याप्पी बर्थडे निकालिदिनु न।
वाउ, बर्थडेमा बर्थडे बोय चाहिँ रुको रुकै यहाँ केक चाहिँ कस्तो राम्रो आइसक्यो सानो।
यसरी ल आरोन आऊ ल।
आउलो आउलो हिरान बनाइसक्यो।
फेरि यो निधारमा के खसेको त्यो सिधा लगाइदिनु त बाबा।
छैन लु यसो गर्नु, बर्थडे बोय पो त तिमी त।
लु अनि त बर्थडे बोय यता हेर सानो,
उता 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 ऊ पर हेर, लु छोडिदेऊ यो यता, यो बाबालाई देऊ, उयो लु ए खै ल्याउ ल्याउ ल्याउ, यहाँ खोइ त क्यान्डल।
हामीलाई हैरान बनाइसक्यो बच्चाले, हैरान। लु यहाँ लौ लाइट।
बाबा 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 ऊ बहिनी बस्छ एकछिन है त, एकछिन एकछिन है नि, अब अलिक नजिक बस न।
ल बस, ल बस नानी।
होइन
नयाँ
लाइक
लु यो बाल्नु त तपाईँ दाइले
कसले बाल्ने? वर्षाले
होइन म त
त्यो उठाएर बाल है, पोल्ला फेरि हात
उठाएर बाल्ने।
आरोन
कि त्यही बाल्ने।
यसलाई बाल त्यसलाई गर।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday.
यो बर्थडे सक्यो,
यता यता। नानीहरू यहीँ छ।
लड्छ मात्र।
गएर भएन।
भयो।
खै ल्याउ त लु हात।
ल अलिक ज्ञानी हुनु है आरन।
ल
ल साइली
मैले चाहिँ किन
खाऊ न त अनि।
अनि बुढोले खुवाएको खाऊँ न त नि, के साह्रो हो।
अन्त अब तिमी खुवाइदेऊ न फोटो खिच्नु छोडेर।
आम्मा
ल
त्यो भयो धेरै नलाई
ल ल ल ल
ल ल
यहाँ छ
हामी
यसरी खिच्नु त भाइ आउँछ, यस्तो गरेर यसलाई सेतो बनाएर नि। नमस्ते गर।
अब हामीले चाहिँ राँगाको मासु आधी बारिसक्यौँ। अचार सबभन्दा मिठो चाहिँ अचार भएको छ साथीहरू, आलुको अचार, यो चाहिँ अर्को गेडागुडीको अचार। ल कस्तो भयो त तल राँगाको मासु? मिठो छ। यता छोरी पनि खाँदैछ। भेनाहरूलाई चाहिँ पहिले अगाडि चाहिँ दाइ दिदी भेनालाई चाहिँ चिसो मिठो छ दिदी मासु दामी छ। ल ठिक छ। लु साइलीले चाहिँ बुढोलाई चिसो लु है भेना, बुढीले चिसो ल्याइदियो है।
यहाँ चिसो दिनु पर्यो।
लु खाम भेना चाखौँ।
एकछिन
लु है खाँदै हुनुहुन्छ सोल्टी। ऊ के को मासु ल्याइदिउँ त? राँगा त खानुहुन्छ नि? ए रितेश नेजिल माइलीलाई म त बिचमा राखिदेऊ भनेको थिएँ।
गाउँबाट आएको भर्खर सुतेको
कोसँग आएको रे सोल्टी?
रमा भाउजू अनि रमा गयो? ए ए ल ठिक छ। ल अब हाम्रो चाहिँ यस्तै छ खानपिनहरू खाँदैछौँ। ऊ नानीको आमा चाहिँ बिचरा ढल्किँदैछ। ऊ मासु के को ल्याइदिउँ? राँगै ल्याइदिउँ? हस्। अनि अब हामी चाहिँ यसरी खाँदैछौँ त भेना।
होइन एकछिन
क्राउन लिउँ न।
ए प्राउन लगाइदेऊ त सबिना नै।
म उता पर चाहिँ नि त्यो साथीहरूसँग भेट भएर खाएको, अनि खाए पछाडि मलाई अहिले खान मन लागेन।
ए ए बिचरा अहिले खाना खाँदिनँ भनेर हाम्रो भेना साँचिरहनु भएको छ। भेनाले अब यहाँ चाहिँ जेठान मलाई जेसुकै ठान भनेर खाँदैछ है जहिले। तपाईँ चाहिँ के खाँदै हो? अलिक मजाले बस्नु, त्यसरी बाटोमा नबस्नु।
रात त कोक खाएको हो।
ल ठिक छ है भाउजू।
मेरो जिम्मा हाल भन्ने।
दाइ चाहिँ अहिले रुघा मार्कीले यस्तो हुनुभएको छ, औषधि खाँदै हुनुहुन्छ, भरे हेर्नु ल भाउजू।
होइन लगाइदिउँ न भाइलाई।
अब खानासँग
ल भाइ
ल चेस गाइजहरू, ल खाऊ है।
यता दाइलाई
मलाई चाहिँ नदेखाऊ है, मलाई क्यामेरा नदेखाऊ।
अमैना अघि कसले भयो नानीले मासु खाँदैन भन्दा भन्दा हेर न यत्रो बिचरा।
हामीले पनि रातो जुस खाइन्छ।
नमस्ते
आमैमै
नमस्ते नमस्ते मेरो साली आमा। ए नमस्ते भाइ नमस्ते। के छ?
ल हेर्नु न बर्थडे पुन्डे डन चाहिँ फेरि खै thank you भनेको।
नमस्ते गर अङ्कललाई,
नमस्ते गर, नमस्ते मजाले नमस्ते गर।
नमस्ते गर।
आमामामामा
उता छ्यामालाई गरेको
त्यस्तो अलि त्यो प्लास्टिकहरू कहाँ
ल पानी घोप्राएको छ है साइली यहाँ।
म झन् मक्ख आउनु त आउँछु नि।
अन्त
ओ यो केक ल्याउ न केक।